कि।
हजुर, अब कोही व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ सिए ब्याकग्राउन्डको हुनुहुन्न, उहाँ सेमी क्वालिफाई पनि हुनुहुन्न, उहाँ बिबिएस बिबिए ब्याकग्राउन्डको एकाडेमिक डिग्रीतिरबाट हुनुहुन्छ, ब्याचलर सक्नुभएको छ होइन, ब्याचलर गर्दै हुनुहुन्छ। उहाँहरूले अकाउन्टिङमा करियर बनाउँछु भन्दाखेरि सकिन्छ कि सकिँदैन होइन? सकिन्छ भनेदेखि कस्तो खालको अहिलेदेखि नै स्किलहरू, जस्तै सफ्ट स्किलहरू के के सिक्नुपर्छ होइन, एआईलाई कसरी लिन सकिन्छ यसै बिचमा?
सो अरू प्रोफेसनको लागि भन्दै गर्दाखेरि, जस्तै अरू अरू डिग्रिजहरू लिएको साथीहरूको लागि, स्टुडेन्ट्सहरूको लागि, पर्सन्सको लागि भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले नसक्ने हुँदै होइन होइन, उहाँहरूले सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। यो मैले अघि पनि भनिसकेँ, कुनै रकेट साइन्स होइन होइन, मजाले सकिन्छ। किनभने एउटा जुन एकाडेमिक सेक्टरमा हामी पढेकै छौँ क्या, डेबिट क्रेडिट के हो सबैलाई थाहै छ। क्रेडिटर डेटर भन्ने, क्यास भन्ने अब कस्तो हुन्छ त, क्यास लेजर जर्नल भन्ने कुरा त अकाउन्टिङको बेसिक कुराहरू त उहाँहरूलाई थाहै हुन्छ होइन। तर त्यो भन्दै गर्दाखेरि चाहिँ उहाँहरूले नसक्ने चाहिँ हुँदैन। सर्टेन सफ्ट स्किल्सहरू जस्तै अहिलेको केसमा चाहिँ मैले अघि पनि भनेँ, एनएफआरएस एनएएसहरू जुन एउटा अकाउन्टिङ स्ट्यान्डर्डहरू, फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डहरू आएको छ, त्यसको चाहिँ बरु ट्रेनिङ्स लिने होइन, त्यो सिक्दै जाने, आफूलाई अपडेट गर्दै जाने। त्यो सँगसँगै एभ्री इयर चाहिँ तपाईँको ट्याक्सहरूमा चेन्जेस आउँछ होइन, ट्याक्सेसनमा, भ्याटको कुरामा, डिफ्रेन्ट लजहरूमा चेन्जेस आउँछ, त्यो चेन्जेसमा आफूलाई अपडेट गर्दै जाने। र सफ्ट स्किलको कुरा गर्ने हो भने एकदम चाहिने भनेको एक्सेल भइहाल्यो होइन। र मार्केटमा थुप्रै सफ्टवेयरहरू छ, अकाउन्टिङ सफ्टवेयर छ, सबै सफ्टवेयर सिकेर साध्य पनि लाग्दैन होइन। अब सफ्टवेयरको केसमा चाहिँ बेसिक जुन गर्नुपर्ने हुन्छ, जस्तै एउटा सेटअप गर्नुपर्ने होला होइन। सेटअप गर्नु पर्दाखेरि चाहिँ अब सबैको सेटअप गर्ने एउटै खालको, कसैको अब सेटअप गर्दाखेरि त्यो हुन्छ नि, चार्ट्स अफ अकाउन्ट भन्छ क्या, चार्ट्स अफ अकाउन्ट सुन्नु भएको छ होला। चार्ट्स अफ अकाउन्ट भनेको चाहिँ अब तपाईँको कुन हेडिङ राख्ने, अकाउन्ट हेडको कुरा भयो, अकाउन्ट हेडलाई कुन ग्रुपभित्र राख्ने भन्ने कुराहरू जुन हुन्छ त्यो सेटअपहरू गर्नुपर्ने हुन्छ। प्रोजेक्ट क्रिएट गर्नुपर्ने होला, एनजिओजको सेक्टरमा प्रोजेक्ट क्रिएट गर्ने, बजेट हाल्ने कुरा होला, त्यो चाहिँ डिफ्रेन्ट सफ्टवेयरको फरक फरक हुनसक्छ। तर एट the and उसले दिनपर्ने रिपोर्ट, दिनपर्ने जुन आउटपुट हुन्छ त्यो त सिमिलरै हुन्छ नि त होइन। सो प्रोसेस चलाउने कसरी भन्ने चाहिँ एक दुईवटा सिकिराख्ने, बेसिक सफ्टवेयरहरू सिकिराख्ने, अनि अरू आफूले जहाँ काम गरिरहेको छ त्यसमा चाहिँ डिटेलमा सिक्ने होइन। र त्यसलाई चाहिँ पछि भोलि गएर अर्को संस्थामा गइसकेपछि एभ्री अर्गनाइजेसनको अहिले त फेरि कति इआरपिजहरू आइरहेको छ नि त, अर्गनाइजेसनहरूले आफूलाई चाहिने अथवा आफूलाई मन लागेको टाइपले चाहिँ कस्टमाइज गरेर सफ्टवेयरहरू लिइरहेको छ होइन। सो त्यसलाई चाहिँ बेसिक कुराहरू सिक्ने, अनि त्यसलाई चाहिँ भोलि गएर जहाँ आफूले जब गरिरहेको छ त्यहाँ इम्प्लिमेन्ट गर्ने, त्यहाँ चाहिँ आफूले सिकेको कुरा नलेजलाई एप्लाई गर्यो भने मजाले सकिन्छ।
अनि अहिलेको यो आर्टिफिसियल इन्टेलिजेन्सीहरूले चाहिँ जब मार्केटमा चाहिँ अलिकति असर गर्छ भन्ने कुराहरू आउँछ, जस्तै जबलाई चाहिँ ह्याम्पर गर्छ भन्ने कुराहरू आइरहेको छ होइन धेरै ठाउँमा। यो अकाउन्टिङमा चाहिँ के छ, यसलाई चाहिँ राम्रोसँग लिन सकिन्छ कि प्लस पोइन्टको रूपमा लिन सकिन्छ कि होइन, यसबाट अझै बेनिफिट लिन सकिन्छ कि साँच्चीकै अकाउन्टेन्टको जबहरू चाहिँ यसबाट पनि लसेस हुने चान्सेस बढी छ कि के छ म्याम?
एकदम होइन होइन। यो कुरामा चाहिँ एआईले चाहिँ हामीलाई सपोर्ट नै गर्ने हो होइन। एआई पनि आफै चल्ने होइन नि त, त्यसलाई त हामीले नै चलाउने हो नि त खासमा होइन। फर इक्जाम्पल च्याट जिपिटी चलाउने हो भने त्यो रिपोर्टिङहरूमा चाहिँ हामीलाई सजिलो भयो होइन। रिपोर्टहरू मलाई चाहिँ रिफ्रेस गरिदेऊ अथवा एउटा रिपोर्ट लेखिदेऊ अर समथिङ, मलाई एनएफआरएस एनएसको बारेमा भनिदेऊ भन्यो भने उसले त भनिदिन्छ नि त होइन। त्यति बेला त्यसलाई त कमान्ड त हामीले नै दिने हो नि त। सो एआईलाई चलाउनलाई एआई आफै चल्ने होइन, एआईलाई हामीले चलाउने हो होइन। त्यसमा चाहिँ हाम्रो एक लेभलको काम त छँदैछ, तर एआई आइसकेपछि के हुन्छ भने जुन काममा हामी धेरै डुबेर गरिरहेको थियौँ, जहाँ चाहिँ हामीले टाइम लगाउनु पर्थ्यो, त्यो टाइम चाहिँ सेभ हुन्छ। त्यो टाइम चाहिँ हामीले अरूतिर चाहिँ युज गर्न सक्छौँ होइन। त्यो जसले गर्दा हामी चाहिँ एउटै जुन 8 आवर्समा हामी जुन काम गर्थ्यौँ त्यसलाई चाहिँ 2 आवर्समा, 4 आवर्समा गरेर बाँकीको 4 आवर्स चाहिँ नयाँ काममा लगाउन सक्यौँ नि त। त्यसले गर्दा AI is helpful for us होइन। तर त्यो भन्दै गर्दा चाहिँ एआईले चाहिँ हाम्रो जब नै चाहिँ केही गर्दैन, जस्ट हामी चाहिँ त्यो एआई सँगसँगै अथवा टेक्निकल एडभान्समेन्टसँग चाहिँ आफू पनि अपडेट हुँदै जानुपर्छ कि आफू अपडेट भएन भने फेरि गाह्रो छ है।
त्यसलाई नै चलाउन सिक्न पऱ्यो,
चलाउन सिक्न पऱ्यो होइन। अब उसले चाहिँ दिन सक्ने जुन एउटा रिपोर्टहरू हुन्छ त्यसलाई एनालाइसिस कसरी गर्ने। सो पहिला हामी रिपोर्ट बनाउनेतर्फ फोकस थियो भने अब चाहिँ रिपोर्टलाई एनालाइसिस गर्नेतर्फ फोकस हुने क्या, त आफ्नो फोकसलाई सिफ्ट गर्ने र एआईको चाहिँ म्याक्सिमम् युज गर्न सक्यो भने चाहिँ त्यो पनि एकदम हेल्पफुल नै हुन्छ।